के तपाईँ यस्तो दुनियाँको कल्पना गर्न सक्नुहुन्छ? गाउँमा मान्छे होइन, रोबोट काम गर्छन्, जहाँ हाइवे समुद्रको माथि होइन बल्कि समुद्रको भित्र चल्छ। जब कन्स्ट्रक्सन र इन्जिनियरिङको कुरा आउँछ, चिन आज त्यो गरिरहेको छ जो कल्पनाको बराबर छ। चिन केही बनाउँछ, त्यहाँ पुरै दुनियाँको ध्यान जान्छ। उसको हर परियोजना पछिल्लो बार राम्रो, तेज र ज्यादै हैरानजनक हुन्छ। जहाँ अमेरिका र युरोपका दुनियाँ पुराना हुँदै गइरहेका छन्, त्यहाँ विकासको रफ्तार ढिला भइरहेको छ। चिनले पछिल्लो केही सालमा इन्जिनियरिङको सबै हद पार गरिदिएको छ। आज हामी कुरा गर्नेछौँ तिनै मेगा प्रोजेक्टको जसले चिनको 150 साल अघि पुर्याएका छन्। हामी सबैभन्दा पहिले नम्बर 1मा कुरा गर्नेछौँ हङकङ जुहाई मकाउ ब्रिज। टाढाबाट देख्ने बेला यो पातलो घुमेको त्यान्द्रो जस्तो देखिन्छ जो निलो पानीमा तैरिरहेको छ, तर असलमा यो इन्जिनियरिङको यस्तो उदाहरण हो र दुनियाँको सबैभन्दा साहसी निर्माणमध्ये एक हो। यसमा गजबको रङ आर्टिफिसियल आइल्यान्डको एक मिश्रण हो जो करिब 55 किलोमिटर लामो छ। यसले तीन ठुला सहरहरूलाई जोडेको छ, जहाँ पहिले यात्रा गर्न घन्टौँ लाग्थ्यो, अहिले केही मिनेटमै सजिलै यात्रा गर्न सकिन्छ।
दूर से देखने पर यह
तर यसलाई बनाउन सजिलो थिएन। यसलाई बनाउनको लागि निर्माणकर्ताहरू सिधै समुद्रसँगै लड्नु पर्यो। पर्ल रिभर डेल्टाको यो इलाका आफ्नो तेज छाल र खतरनाक तुफानका लागि भनेर चिनिन्छ। यहाँ पुल बनाउनको लागि दुई आर्टिफिसियल आइल्यान्ड यानि कि मानिसहरूद्वारा निर्मित ट्युब छन्। यी ट्युब कुनै माटोको थुप्रो होइन। यहाँ लोहे 100 भन्दा बढी सिलिन्डरको समुद्रको गहिराईमा गाडेर बनाइएको र सबै सिलिन्डरहरूको पत्थर र बालुवाले भरेको छ ताकि उसले गति लिन नपाओस्। यसको मकसद थियो पुलको सुरुङमा जोड्नु। यस परियोजनाको सबैभन्दा रोमाञ्चक हिस्सा छ यसको समुद्रको भित्र बनेको सुरुङ जो करिब 6 किलोमिटर लामो छ। यस सुरुङको पानीको तल पहिलीको जस्तै जोडेको छ। इन्जिनियरले जमिनको तल कङ्क्रिटमाथि एक ठुलो ठुलो गल्लीको ढाँचा बनाए। प्राय नालीको वजन करिब 80,000का थिए। सिर्फ उनलाई पानीमा लगेर धोइयो। सोच्नुहोस्, यति भारी कङ्क्रिटको बाक्सलाई पानीको कङ्क्रिटमा बिल्कुल सही ठाउँमा जोड्ने कति मुस्किल भयो होला। यहाँ माथिबाट जाने ठुला मालवाहक जहाजको केही समस्या नहोस्। यस परियोजनाको लागत करिब 18.8 अरब डलर थियो। नम्बर 7मा रहेको छ रेफल सिटी चोङकिङ। आमतौरमा हामी गगनचुम्बी मारुतिको सिधा खडा गरिदिन्छौँ र उनलाई सिधा देखिन्छ, तर पनि चिनले यहाँ केही फरक गर्यो। यहाँ इमारत शीर्ष सिधा छैनन्, यो आकाशमा तैरिएको देखिन्छ। उनीहरूले 8 टावर बनाए र तिनीहरूमा 4 टावरको माथि एउटा तेर्सिएको जस्तो लाग्छ। यस ढाँचालाई the castle भन्ने गरिन्छ। यो कस्टल जमिनबाट 820 फिट माथि छ र लगभग 1000 फिट लामो छ। टाढाबाट देख्दा यस्तो लाग्छ जहाँ भविष्यका केही जहाज हावामा तैरिरहेका छन्। यसको भित्र बगैँचा, स्विमिङ पुल, रेस्टुरेन्ट र एक पार्क छ जहाँ पर्यटक बिना तल उत्रिएर एक टावरबाट अर्को टावर जान सक्छन्। तर यसलाई उहाँ टिकाउन इन्जिनियरिङका लागि बहुत बढी चुनौती थियो। चोङकिङ त्यो ठाउँ हो जहाँ ल्याङ्जी र जियालिङ नदीहरू मिल्छन् र त्यहाँ खुब तेज हावा चल्छ। त्यसैले यहाँ टावर र क्रिस्टल ब्रिजको लचिला हुन जरुरी थियो। यसलाई बनाउनको तरिका पनि अलग थियो। यस क्रिस्टलको एक टुक्रामा बनाइएन बल्कि 9 हिस्सामा बनाइएको थियो। केही हिस्सा यसको टावरमै बनाइयो, केही हिस्सा जमिनमा बनाइयो। हाइड्रोलिक ज्याक मेसिनको सहायताले सयौँ फिट उठाइयो। कल्पना गर्नुहोस्, एक इमारतको बराबरको हिस्सा हावामा बिस्तारै बिस्तारै माथि गइरहेको छ र थोरै हावा उसलाई पेन्डुलम जस्तै हिलाउन सक्छ। यो परियोजना 4.8 अरब डलरमा पुरा गरियो र आज यो चोङकिङको सबैभन्दा प्रसिद्ध बनेको छ। नम्बर 6मा रहेको छ साङ्घाई याङहाङ डिप वाटर पोर्ट। चाइनामा एक यस्तो बन्दरगाह छ कि जसलाई मानिसहरूले होइन बल्कि मेसिनले आफ्नो कब्जामा लिइसकेका छन्। साङ्घाईको याङसाङ डिप वाटर पोर्ट इन्जिनियरले समुद्रको बीच नयाँ चिज बनाए र यसमा दुनियाँको सबभन्दा ठुलो स्वचालित कन्टेनर टर्मिनल खडा गरिदिए। यहाँको नजरा कुनै विज्ञान फिल्मको जस्तो छ। यहाँ 21 विशाल क्रेन छन् र 100 भन्दा बढी स्वचालित स्ट्याकिङ क्रेन सबै एक सेन्ट्रलबाट निर्मित हुन्छन् जो तय गर्छ कि कुन कन्टेनर कहाँ जान्छ। जमिनमा चल्ने गाडी पनि बिना ड्राइभरको चल्छ। यहाँ 125 भन्दा ज्यादा रोबोटिक वाहन छन्, सही ठाउँमा पुर्याउँछन्, त्यो पनि बिना थकित। यी मेसिन न खाना खान्छन् न आराम गर्छन्। सब हैरान हुने कुरा यो छ कि रातको समयमा यहाँ उज्यालोको जरुरत हुँदैन, किनभने मेसिनको देख्नलाई उज्यालो चाहिँदैन। यो पुरै बन्दरगाह पुरै रफ्तार साथ काम गर्छ। सेन्सर र लेजरको मद्दतले यो सिस्टम वर्षामा अथवा कुहिरोमा पनि काम गर्छ। यस योजनाले साङ्घाई दुनियाँका सबैभन्दा व्यस्त बन्दरगाह बनाएर मद्दत गर्यो। यसको लागत लगभग 1.95 अरब डलर थियो। नम्बर 5मा रहेको छ थ्री गर्जेस ड्याम सिपलिफ्ट। यो यस्तो मेसिन जसले दिमाग घुमाइदिन्छ। थ्री गर्जेस ड्याम सिपलिफ्ट। यदि तपाईँको एक कुनै जहाज बाँधको माथि लैजाने हो भने तपाईँ कसरी लैजानुहुन्छ? चिनले यसको लागि दुनियाँभरको सबसे बढी लिफ्ट बनायो। यो लिफ्ट 3000 टनको पानी जहाज समेत उठाउँछ र 370 फिट माथि तल लैजान्छ। पहिले जहाजको बाँध बाँध्न 3देखि 4 घन्टा लाग्थ्यो, अब यो काम सिर्फ 40 मिनटमा हुन्छ। यस लिफ्टको च्याम्बर एक विशाल स्विमिङ पुल जस्तो छ, जहाँ जहाज तैरन्छन्। यसलाई बनाउनको लागि इन्जिनियरले पहाड काटेर जग्गा बनाए र यसमा केबलको उपयोग गरिएको छैन, किनभने त्यो जोखिममा रहन सक्छ। बल्कि राग र स्प्रिङ सिस्टम, जो गियरवाला सिस्टम हुन्छ, उसको प्रयोग गरिएको छ, ताकि भूकम्प आए पनि यो लिफ्ट गिर्दैन। यो पुरा सिस्टम यति धेरै ओजन हुनेको बावजुद यहाँ मिलिमिटरका सटिक से रोक्छ। यो थ्री गर्जेस ड्याम योजनाको हिस्सा हो। यो दुनियाँको सबैभन्दा महँगो परियोजनामा एक हो। नम्बर 4मा छ बेजिङ ट्याक्सिङ इन्टरनेसनल एयरपोर्ट। माथिबाट देख्ने बेला यो सुनको स्टारफिस जस्तो लाग्छ, जो जमिनमा फैलिएको छ। यसको आकार 75 लाख वर्गफिटको छ। मतलब यो दुनियाँको सबैभन्दा ठुलो इमारतमा एक हो। यस हवाई अड्डाको अड्डा जोइन खुब सुन्दरताको लागि होइन। आमतौरमा ठुला हवाई अड्डामा यात्रीको गेटमा जानको लागि खुब हिँड्नुपर्छ, लामा गल्लीहरूमै थकान हुन्छ। र ट्याक्सिङको डिजाइन यस्तो छ कि बिचवाला हिस्साबाट कुनै पनि गेटमा पुग्न सिर्फ 8 मिनट लाग्छ। यसको छत स्टिलको विशाल ढाँचाबाट बनेको छ, जसले बिना खम्बा धेरै ठुलो एरियाको ढाक्छ, जसका भित्र नेचुरल प्रकाश छ। जमिनको तल पनि इन्जिनियरिङको कमाल छ। टर्मिनलको तल ठुलो ट्रान्सपोर्ट हब छ, जहाँ हाई स्पिड ट्रेन र मेट्रो मिल्छ। तपाईँ विमानबाट उत्रिनुहोस्, आफ्नो सामान लिनुहोस् र सिधै गएर तेज रफ्तार ट्रेन पक्र्नुहोस्, जो तपाईँको सहरको केन्द्रसम्म लैजान्छ। यस पुरै योजनाको बन्नमा लगभग 63 अरब डलरको लागत लागेको छ र हामी आसपासको दुनियाँको ढाँचाको जोड्यौँ भने यो सब पुरै 5 सालमा बनेर तयार भयो। नम्बर 3मा रहेको छ पिगान इन्टरनेसनल फाइनान्स सेन्टर। सिन्जिनमा बनेको यो मानक दुनियाँको पाँचौँ सबसे उच्च मानक हो र दक्षिणी चिनको सबैभन्दा उच्च छ। समुद्रको किनारा हुनुको कारण तुफान र तेज हावाको खतरा हमेसा रहन्छ। यसले मानकको स्ट्रिमलाइन बनाएको छ, बिल्कुल एक रकेट जस्तै पातलो हुन्छ। उसको डिजाइनले हावाको दबावको 35% कम गरिदिन्छ। त्यसकारण तुफानको समय पनि यो इमारत स्थिर रहन्छ। यस इमारतको खास कुरो यो छ कि यसमा आल्मुनियमको ठाउँ स्टिलको प्रयोग गरिएको छ। सेन्जेनको हावामा नमक र नमी ज्यादा छ, जसले सामान्य धातुको जङ लगाउन सक्छ, तर यो खास स्टिल सालौँसम्म चम्कन सक्छ। यसमा योजनाको सबैभन्दा व्यस्त समयमा यस साइटमा 15,000 मजदुर काम गरिरहेका थिए। यो टावर सिर्फ दफ्तरका लागि होइन, बल्कि यहाँ एक इन्जिनियरिङ चुनौती थियो, जसलाई कलामा बदलिदिए। नम्बर 2मा रहेको छ साङ्घाई टावर। यो चिनको सबैभन्दा उच्च टावर हो। यो 2073 फिट अग्लो छ। यसको डिजाइन सबैभन्दा अलौकिक छ, तलबाट माथिसम्म मोडिँदै गएको छ। यो करिब 120 डिग्रीमा घुमेको सिर्फ स्टाइलको लागि होइन, बल्कि यो हावालाई काट्नेमा मद्दत गर्छ। जब इन्जिनियरले वाइन्ड टनेलमा परीक्षण गरे र पत्ता चल्यो कि यसको गोलाकार आकारको कारण हावाको दबाव 24% सम्म कम भयो, जसले निर्माण सामग्रीमा करोडौँ डलरको बचत भयो। यसको भित्र दुनियाँको सबैभन्दा फास्ट लिफ्ट लागेको छ, जो 86 मिली प्रति घन्टाको रफ्तारमा चल्छ। तपाईँको कान सुन्ने हुनेछ, तर तपाईँ एक मिनटभन्दा कममा सबसे माथि हुनेछौँ र पुरा साङ्घाई सहर देखिनेछ। इमारतले हावामा हिल्नेबाट रोक्नको लागि सबैभन्दा माथि 1000 टनका मास ड्याममा लागेको छ। यो एक किसिमको पेन्डुलम हो, जो हावाको उल्टो दिशामा चल्छ र इमारतको सन्तुलन गर्छ। यस इमारतको नियोगको लागि इन्जिनियरले लगभग 61,000 क्युबिक मिटर कङ्क्रिटका एक विशाल आधार राखेको छ, जो लगभग 2 दिनसम्म लगातार चल्यो। नम्बर 1 मा रहेको छ सिन्जिन चाङसुङ लेक। यो एक नयाँ परियोजना जसलाई जनताको लागि खोलियो। यो परियोजना हङकङवाले पुलभन्दा पनि ज्यादा चुनौतीपूर्ण थियो। यो 24 किलोमिटर लामो छ, जसमा लामा पुल, सुरुङ र मानव निर्मित द्वीप सामेल छन्। यो पार्ल रिभर डेल्टाको दुई ठुला सहरहरूको जोड्छ। जहाँ पहिले जानमा घन्टौँ लाग्थ्यो, अब त्यही सहर जानमा 30 मिनटको भएको छ। यस परियोजनाको सबैभन्दा ठुलो कुरा पानीको तल बनेको सुरुङ हो। यो दुनियाँको सबसे चौडा स्टिल र सुरुङ छ। यहाँ इन्जिनियरले एक नयाँ रेकर्ड बनाएका छन्। यिनीहरूले सडकको पानीको तल एक इन्टरचेन्ज गरिदिए। मतलब तपाईँ समुद्रको तल आफ्नो दिशा बदल्न सक्नुहुन्छ। यिनी जीपीएस और सोनारकी मद्दतले पानीको मुनि जोडिदियो। ओकातोरोले 100 फिट मुनि गएर काम गरे। माथिको जो पोल बनेको छ त्यो यति उच्च छ कि दुनियाँको सबसे ठुलो कन्टेनर जहाँ आज उसको तलबाट आरामका साथ आउन जान सक्छ। यस परियोजनाले साबित गरिदियो कि चिन अब दुनियाँको ढाँचा निर्माणमा रोक्नेवाला छैन। यो सब देखेर सम्झनुहुन्छ। साथीहरू, यी थिए चिनका चमत्कारिला काम। यसले साबित गर्छन् कि चाहेमा जे पनि गर्न सकिन्छ। सबैभन्दा पहिले आफ्नो इच्छा शक्ति हुनु पर्यो। यदि मानिसले चाहेमा जमिन र समुद्रको समेत नक्सा परिवर्तन गर्न सकिन्छ भन्ने।